नमस्कार, नागरिक मिडियामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ राजेन्द्र सिंह र यति बेला हामी शिक्षा संवाद गरिरहेका छौँ। हामी यो कार्यक्रम नागरिक मिडियासहित अन्य मिडियाहरूमा पनि ब्रोडकास्ट गरिरहेका छौँ। तपाईँले कार्यक्रमको अन्तिममा आफ्नो प्रतिक्रियाहरू पनि जनाउनुहोला। यति बेला म डिएभी आरबी केडिया विद्यालयमा रहेको छु। यो विद्यालयको आदरणीय राकेश मिश्रा सर मसँग हुनुहुन्छ र अब केही दिन पछाडि आज वैशाख महिनाको 25 गते हामीले यो कार्यक्रम बनाइरहेका छौँ र अब केही दिनमै नेपाल सरकारले एसईईको नतिजा सार्वजनिक गर्न जाँदैछ र यसैसँग सेरोफेरो रहेर म सरसँग केही जिज्ञासा राख्छु। सर नमस्कार, स्वागत छ।
नमस्ते राजेनजी, म डिएभीआरबी केडिया स्कुलको प्रिन्सिपल, मेरो नाम राकेश मिश्र।
हजुर। सर, यो विद्यालयमा 2 दिन बिदा भइरहेको छ, आइतबार भनौँ न, बाँकी शनिबार आइतबार 2 दिन बिदा पर्दाखेरि विद्यार्थीहरूको यो जुन अध्ययनको कन्टिन्युटी छ यसमा कतिको असर पारिरहेको छ?
डेफिनेटली सर, असर त पर्छ नै। हामी बिना तयारीको इन्टरनेसनल मापदण्ड पुरा गर्नको लागि भन्नु पर्यो अथवा इन्धन अभावको कारणले भन्नु पर्यो, हाम्रो सरकारले चाहिँ एउटा नीति निर्णय गरेको छ कि आइतबार र शनिबार 2 दिन बिदा गर्नु होला भनेर भन्नुभएको छ। तर बिना तयारीको, बिना पूर्व तयारीको चाहिँ हामी अहिले लाचार भएका छौँ। प्राइभेट स्कुल्सहरू तथा सरकारी स्कुल्सहरू हामी लाचार भएका छौँ कि यो 5 दिनमा चाहिँ लगभग लगभग 180 दिन, 170 दिनमा चाहिँ 220, 225 दिनको वर्किङ डेजको कार्यभार कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हामी अन्यलमा छौँ र यसलाई कार्यविधि चाहिँ सरकारले बनाउँदैछ भन्ने कुरा र चाँडैभन्दा चाँडै यसलाई बजारमा लिएर आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। तर अहिले चाहिँ अलिकति मेसअप भइरहेछ, विद्यार्थीहरूतर्फबाट पनि, टिचरहरूतर्फबाट पनि, स्कुल म्यानेजमेन्टतर्फबाट पनि अलिकति मेसअप चाहिँ छ। यो कुरामा हामी अन्यलमा छौँ, के गर्ने के नगर्ने भनेर वेट एन्ड वाचमा छौँ। हेरौँ के राम्रो रिजल्ट आउला।
जस्तो पहिलेको अवस्था कस्तो थियो भने असारमा नतिजा आउँथ्यो, अहिले सरकारले भन्दैछ हामी वैशाखमै दिन्छौँ। अब यो हतार कति हुन्छ होला अथवा यसले हामीलाई फाइदा बेनिफिटहरू के के हुन्छ होला?
सर, यसलाई म चाहिँ सकारात्मक रूपमा लिन्छु होइन। नेपालमा चाहिँ हाम्रो असारमा रिजल्ट आइसकेको खण्डमा हाम्रो सेसन चाहिँ अलिकति लेट सुरु हुन्थ्यो र बच्चाहरूले 6-7 महिना मात्रै पाउनुहुन्थ्यो उहाँहरूले 11 क्लासको कोर्स कम्प्लिसनको लागि। क्लास 12मा चाहिँ अलिकति टाइम पाए तापनि क्लास 11मा चाहिँ टाइम कम पाउँथ्यो र यसलाई चाहिँ हामीले 10thको नतिजा यदि वैशाखमा आउँछ भने डेफिनेटली 12को रिजल्ट पनि हाम्रो वैशाख ज्येष्ठमा आइपुग्नु पर्ने हो आगामी दिनहरूमा, यदि रुटिनलाई म्यानेज गर्न सकियो भने। इन्टरनेसनली के हुन्छ भने जुलाईदेखि एक्जाम इन्ट्रान्सहरू एडमिसन्सहरू सुरु हुन्छ। हाम्रो नेपालका बच्चाहरू कतै न कतै त्यहाँ गएर वञ्चित हुन्थ्यो होला जस्तो लाग्यो मलाई, किन हाम्रो रिजल्ट आउँथ्यो अगस्त सेप्टेम्बरमा आउँथ्यो रिजल्ट 12को। तर इन्टरनेसनल मार्केटमा इन्टरनेसनल युनिभर्सिटी र कलेजहरूमा चाहिँ जुलाईदेखि लिएर होइन एडमिसन मे जुन जुलाईदेखि एडमिसन्सहरू सुरु हुन्थ्यो। हाम्रो नेपालको बच्चाहरू कहीँ न कहीँ वञ्चित हुन्थ्यो। तर यो कदमले चाहिँ पोजिटिभली म किन लिन्छु भन्दाखेरि हाम्रो नेपालको बच्चाहरूले इन्टरनेसनली अथवा ग्लोबली मार्केटमा युनिभर्सिटिजहरूमा कम्पिट गर्ने मौका चाहिँ पाउँछन्, उनीहरूको इयर लस चाहिँ हुँदैन।
हजुर हजुर, सकारात्मक कुरा पनि भइरहेको छ सर बिस्तारै। अब हामी लागौँ डिएभीआरबी केडिया। यो विद्यालय स्थापना भइसके पछाडि विद्यालयले प्राप्त गरेको उपलब्धिहरूको बारेमा अलिकति चर्चा गरिदिनुहोस् न।
1993, अलमोस्ट 33 वर्षको लिगेसी बोकेको विद्यालय हो डिएभीआरबी केडिया स्कुल। श्री शङ्करलाल केडियाजीको नेतृत्वमा नेपालभरि नै डिएभीको सञ्चालन भएको थियो। एउटा वैदिक एजुकेसन इम्पार्ट गर्ने भनेर, वैदिक एजुकेसन दिने भनेर एउटा भावनाको साथमा चाहिँ उहाँले सञ्चालन गर्नुभएको विद्यालय आजसम्म लगभग हजारौँ विद्यार्थीहरूले यहाँबाट पास आउट भइसकेर देशका विभिन्न ओहदाहरूमा काम गर्दैछन्, औद्योगिक घरानामा छन्, साथसाथै कोही शिक्षा पेसामा छन्, कोही वकिल पेसामा, कोही पुलिस प्रशासन पेसामा। धेरै व्याख्या गर्न सकिँदैन सर। मलाई लाग्छ 33 वर्षमा 3300, 33,000 त्योभन्दा बढी उपलब्धिहरू होलान्। तर उपलब्धिमा सबभन्दा ठुलो उपलब्धि के हो त भन्दाखेरि एउटा विदेशी बोर्डलाई नेपालमा ल्याएर 33 वर्ष सस्टेन गराउने एउटा डिएभीको ठुलो एउटा उपलब्धि म यही भन्छु। र यहाँ भएका पास आउट भएका विद्यार्थीहरू अहिलेसम्म भनौँ न एनआइटी आइआइटीमा पनि क्र्याक गरिसकेका छन्, एनआइटी भन्छौँ अथवा जेई अथवा निटमा हरेक वर्ष नै क्र्याक गर्दै आइरहेका छन् र लगभग देशका विभिन्न ठाउँहरूमा रहेर सेवा गर्दै आएका छन् भन्ने कुरा चाहिँ म तपाईँलाई एउटा जानकारी दिन चाहन्छु।
धन्यवाद सर। यो अब एसईको विद्यार्थीलाई एडमिसनको लागि रिलेटेड अथवा अन्य पिजीदेखि नै प्लेइङ ग्रुपदेखि नै अन्य एडमिसनको यो सेड्युलहरू कस्तो गइरहेको छ यहाँ?
सर, हाम्रो नेपाल सरकारको मापदण्ड अनुसारमा हामीले चाहिँ अलिकति ढिलो एडमिसन सुरु गऱ्यौँ, तर एडमिसन अहिले चलिरहेको अवस्था छ। कक्षा पिजीदेखि लिएर कक्षा 12सम्म अध्ययन अध्यापन हुने यो ठाउँ, जसमा चाहिँ हामी सिबिएसई र नेपाल बोर्ड दुइटै चलाउने गरेका छौँ। कतिजनालाई त के छ भन्दाखेरि सिबिएसई मात्रै स्कुल हो भन्ने कुरा चाहिँ अन्यलमा हुनुहुन्छ, तर म तपाईँहरूलाई के जानकारी दिन्छु भने डिएभी भनेको नेपाल बोर्डको पनि स्कुल हो। कक्षा 6देखि लिएर कक्षा 11सम्म चाहिँ हामी नेपाल बोर्ड सेपरेट सेक्सनमा पनि चलाउने सुरु गरेका छौँ। तसर्थ कोही पनि भ्रममा नरहोस् कि डिएभी सिबिएसई मात्रै हो, नेपाल बोर्डको पनि कक्षाहरू सञ्चालन हुन्छ यसमा र राम्रो तरिकाले सञ्चालन भइरहेका छ र एडमिसन्स हाम्रो चलिरहेको अवस्था छ। एसएलसीका भाइ बहिनीहरूलाई म एउटा रिजल्टको शुभकामना पनि दिँदै कक्षा 11मा चाहिँ हामीले भर्ना खोलिसकेका छौँ, प्रि रेजिस्ट्रेसन हाम्रो भइरहेको छ भन्ने कुरा पनि जानकारी दिन्छु। र सिबिएसईको रिजल्ट आइसकेको छ र उनीहरूको कक्षा पनि हामी प्रोभिजनल कक्षाहरू सञ्चालन गरिसकेको जानकारी पनि तपाईँहरूलाई यसै इन्टरभ्यू मार्फत दिन चाहन्छु।
हजुर सर, जस्तो यो हामी महँगाइको कुरा यदि गरिरहेका छौँ, हरेक क्षेत्रमा महँगी बढिरहेको छ, फ्युल यतिकै अभाव पनि छ त्यसको। अब यसले पढाइमा यो तपाईँको शिक्षण संस्थामा कतिको प्रभाव पारेको छ?
सर हेर्नुहोस्, यो फ्युल भनेपछि यस्तो चिज हो जसको प्राइसको अपडाउनले गर्दाखेरि हरेक सेक्टरमा असर पार्छ यसले। एभ्री सेक्टर हाम्रो लाइफ स्किल्स अथवा डेली लाइफमै असर पार्ने चाहिँ चिज हो। तसर्थ अलिअलि असर त पर्छ नि, हरेक ठाउँमा असर पर्छ। शैक्षिक संस्थाहरूमा चाहिँ खासै असर पर्ने भनेको बस ट्राभलिङको बेलामा हो। अलिअलि असर त पर्छ, नपर्ने होइन सर, होइन, किनभने जुन फ्युल चाहिँ पोहोर साल नर्मल तरिकाले 150, 160मा पेट्रोल र 145 हाराहारीमा डिजल पाइरहेको थियो, अहिले अलमोस्ट 50 रुपियाँको दरले दुइटैमा बढेको छ। तसर्थ अलिकति फरक त पर्छ, नपर्ने होइन यसमा।
अब यसमा यो हाम्रो जुन फीहरू छ बच्चाहरूको त्यो लिने, त्यसमा पनि हाम्रो असर पर्छ कि अथवा पुरानै सेड्युलमा जान्छ?
यसमा त खासै असर नपर्नु पर्ने हो, तर बजारमा महँगाई भइसकेपछि अभियसली टिचरको तलबदेखि लगायत अरू अन्य खर्चहरू पनि बढ्दै जान्छन्। त्यसमा कहीँ कहीँ थोरै बहुत असर पर्न सक्छ, तर खासै असर नपर्नु पर्ने हो।
अब अन्तिमतिर सर, हाम्रो टिचरको टिम कस्तो हुनुहुन्छ यहाँ, होइन, अनि उहाँहरूले जुन यो काम गर्दै हुनुहुन्छ यसको नतिजा बजारमा कस्तो आइरहेको छ?
सर, टिचर्स टिम अभियसली म टिचर भन्ने बित्तिकै एउटा रेस्पेक्टफुल प्रोफेसन म भन्छु र टिचर जस्तो एउटा नोबल प्रोफेसन म सायद अरू प्रोफेसन पनि हुन्छन्, नहुने होइन, डक्टर प्रोफेसन पनि राम्रै प्रोफेसन हो, तर टिचरले जुन एउटा मानव बनाउँछ, टिचरले ह्युम्यानिटी डेभलप गर्छ भन्ने कुरा चाहिँ म विश्वास राख्छु। यसको प्रोफेसनको कमेन्ट गर्न चाहिँ सायद म त्यो तुल्य छैन होला, तैपनि हाम्रो टिचरको कुरा गर्ने हो भने केही टिचर्सहरू इन्डियाबाट पनि हुनुहुन्छ, केही टिचर्सहरू हाम्रो नेपाल लोकल पनि हुनुहुन्छ र अध्ययन अध्यापन गराउने हाम्रो एउटा बेसिक प्याटर्न्सहरू सिबिएसईले गाइडलाइन गरिरहेको हुन्छ। बेला बखतमा ट्रेनिङ्सहरू भइरहेको हुन्छ, अफलाइन अनलाइन दुईवटा ट्रेनिङ्सहरू भइरहेको हुन्छ र त्यो ट्रेनिङ मार्फत चाहिँ हामी अध्ययन अध्यापन गराउने काम चाहिँ गर्छौँ। र अभियसली क्लास मोनिटरिङदेखि लिएर क्लासमा उनीहरूको अब्जर्भेसनदेखि लिएर क्लासमा उनीहरूको क्लासिफिकेसन, एभ्रिथिङ is monitored, सबै कुराहरू मोनिटर गर्छौँ हामी बच्चाहरूको र एक एक कुराहरू चाहिँ हामी पेरेन्टमा चाहिँ राख्छौँ, होइन, पेरेन्ट मिटिङमा राख्छौँ र बच्चाहरूलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो टिचर लगायत म्यानेजमेन्ट हामी दुइटै तत्पर छौँ।
यो जुन एसईईको विद्यार्थीहरू जब हाम्रो यो सिबिएसई कोर्समा एडमिसन लिन्छन्, उनीहरूलाई के फाइदा छ, बेनिफिट चाहिँ के छ उनीहरूलाई?
सो धेरै फाइदाहरू छ। अघि हाम्रो कोअर्डिनेटर सरले पनि तपाईँलाई सायद जानकारी दिनुभयो र नेपालका विद्यार्थीहरूलाई एउटा म के भन्न चाहन्छु भनेपछि सिबिएसई बोर्ड भनेको एउटा मार्क्स गेनिङ बोर्ड भन्छौँ हामी यसलाई। हाइएस्ट पर्सेन्टेज, हाई पर्सेन्टेजहरू आउने सम्भावना चाहिँ भइरहेको हुन्छ। त्यो हाई पर्सेन्टेज आइसकेपछि राम्रो युनिभर्सिटीहरूमा तपाईँहरूले फाइट गर्न सक्नुहुन्छ, राम्रो युनिभर्सिटीहरूमा तपाईँले एडमिसन पाउने चान्सेसहरू बढी राम्रो भइरहेको हुन्छ र स्कलरसिप्सहरू पनि भारत सरकारले लगायत डिफ्रेन्ट प्राइभेट इन्स्टिट्युसन्सहरूले, प्राइभेट युनिभर्सिटीहरूले जुन चाहिँ तपाईँको स्कलरसिप निकाल्छ त्यो चाहिँ पर्सेन्टेजको आधारमा पनि दिने गरेका छन्। त्यसमा चाहिँ नेपालको विद्यार्थीहरूले फाइदा लिन सक्छन्। साथै सिबिएसईको प्याटर्न जुन छ हाम्रो आइओएम र आइओईको प्याटर्न चाहिँ सँग म्याच गर्दो रहेछ। अनि कुनै पनि विद्यार्थीहरूले नेपालमै बसेर मेडिकल अथवा इन्जिनियरिङ गराउन चाहनुहुन्छ भनेपछि त्यसमा सिबिएसईले मद्दत गर्ने गरेको छ। र एउटा अर्को भ्रममा मान्छे नरहोस् कि सिबिएसई पढेर चाहिँ सिबिएसईको +2 गरेर सजिलै तरिकाले नेपालमा लोकसेवा आयोग, शिक्षक सेवा आयोग, प्रहरी सेवा अथवा कुनै पनि सेवामा जान सक्ने सम्भावना उच्च हुन्छ, राम्रो हुन्छ, खुलेको हुन्छ।
यसमा कुनै पनि बन्देज हुँदैन। यो भ्रममा छ, सीबीएसई पढिसकेपछि हामी अगाडि बढ्न सक्दैनौँ नेपालमा भन्ने छैन। एउटा सानो प्रोसेस हुन्छ इक्विभ्यालेन्टको, सर्टिफिकेट इक्विभ्यालेन्ट गरिसकेपछि नेपालको कुनै पनि क्षेत्रमा तपाईँ काम गर्न सजिलै तरिकाले पाउनुहुन्छ भन्ने कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु।
हुन्छ सर, अन्तिममा अब आम अभिभावकलाई, विद्यार्थीहरूलाई नै के भन्न चाहनुहुन्छ एडमिसन रिलेटेड?
आम अभिभावक, अहिले चाहिँ वीरगन्जको सन्दर्भमा कुरा गर्ने हो भने मेन रोड हाम्रो टुटेको छ, धेरै अभिभावकहरू मारमा पनि हुनुहुन्छ। तैपनि उहाँको भनौँ न संवेदनाको साथमा हामी साथ साथमै छौँ र एडमिसनको लागि म अपिल गर्दछु। अहिले पनि हाम्रो एडमिसन्सहरू खुलिरहेको छ, चलिरहेको छ। स्कुल आउनुहोस्, भिजिट गर्नुहोस्, होइन, अनि चित्त बुझाउनुहोस्, एडमिसन गर्नुहोस्। हामी तपाईँको सेवामा सधैँ तत्पर रहनेछौँ।
महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद सर।
र राकेश मिश्रा सरको यो कुरा सुनेर तपाईँको मनमा यदि कुनै प्रकारको जिज्ञासा छ भने यो हेरिराखेको माध्यममा तपाईँले कमेन्ट र कम्प्लिमेन्ट गर्नुहोला। हामी उहाँ समक्ष यी सामग्रीहरू पठाउने कोसिस गर्छौँ। अहिलेको लागि म पनि आज्ञा चाहन्छु। धन्यवाद, नमस्कार।
www.nagarik24khabar.com, Birgunj.